वर्षदेखि रोकिएको सार्वभौम साख मूल्याङ्कन प्रक्रिया अघि बढाउँदै सरकार। सरकारले 3 वर्षदेखि रोकिएको मुलुकको सार्वभौम सोभरेन क्रेडिट रेटिङको मूल्याङ्कनको प्रक्रिया अघि बढाएको छ। मुलुकको वित्तीय अवस्था तथा साख क्षमताको चित्र देखिने विभिन्न आधार मध्ये सोभरेन क्रेडिट रेटिङ मुख्य आधार हो। मुलुकको लगानी जोखिमको अवस्थाबारे यथार्थ जानकारी लिन सोभरेन क्रेडिट रेटिङ गर्ने गरिन्छ।
रौतहटमा
गाजा सहित दम्पति पक्राउ। रौतहटको कटहरिया नगरपालिकाबाट प्रहरीले शनिबार लागू औषध गाजा सहित दम्पतिलाई पक्राउ गरेको छ। करिब 10.5 किलो 500 ग्राम गाजा सहित बाराको निजगढ 1 बस्ने 42 वर्षीय अनन्त बराइली, उनके श्रीमती 35 वर्षीय मन्जु बराइलीलाई पक्राउ गरिएको।
निर्वाचन
निर्वाचन पद्धति परिवर्तन गर्नुपर्छ सभामुख घिमिरे। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सरकारको स्थायित्व कायम गर्न निर्वाचन पद्धति परिवर्तन गर्नुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले आयोजना गरेको पत्रकार भेटघाटमा शनिबार बोल्दै सभामुख घिमिरेले अहिलेको प्रणालीले स्थायी सरकार दिन नसक्ने भएकाले परिवर्तन आवश्यक भएको बताएका हुन्। रोहितको शतकमा वेस्ट इन्डिज ए माथि नेपालको शानदार जित। कप्तान रोहित पौडेलले शतक बनाएपछि नेपालले पहिलो टी20 क्रिकेटमा वेस्ट इन्डिज एलाई 4 विकेटले पराजित गरेको छ। रोहितले 112 रन बनाएपछि नेपालले त्रिवी क्रिकेट मैदान किर्तिपुरमा 205 रनको लक्ष्य 2 बल अगाडि नै 206 रन बनायो। 27 बलमा अर्धशतक बनाएका रोहितले 47 बलमै शतक पूरा गरेका थिए। इलाममा 57% मतदान, आजै गणना सुरु गर्ने तयारी। इलाम 2 को उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। 1,15,879 मतदाता रहेको इलाम 2मा 57% मत खसेको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिए। उनका अनुसार करिब 66,000ले मतदान गरेका छन्। काङ्ग्रेसले भन्यो, अध्यादेश ल्याउनु खोज्नु गैर जिम्मेवार र संसदीय अभ्यास विपरीत। लगानी सहज बनाउन भन्दै सरकारले अध्यादेश मार्फत 9वटा कानुन संशोधन गर्न लागेकोमा नेपाली काङ्ग्रेसले विरोध जनाएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश ल्याउने निर्णय गरेको थियो। शनिबार काङ्ग्रेस संसदीय दलले एक विज्ञप्ति जारी गरी संसदको अधिवेशनमा कानुन ल्याउन पर्याप्त समय हुँदाहुँदै सरकारले कानुन नबनाई अध्यादेशको बाटो रोजेको आरोप लगाएको छ। पालिकै पछि सुविधा सम्पन्न खेल मैदान हुनु आवश्यक, सभापति देउवा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले खेल क्षेत्रको विकासका लागि स्थानीय पालिकाहरूमा सुविधा सम्पन्न खेल मैदान हुन आवश्यक रहेको बताएका छन्। शनिबार ललितपुरको गोदावरी नगरपालिकाको 8औं स्थापना दिवसको अवसरमा आयोजित गोदावरी मेयर कपको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उपनिर्वाचन र प्रदेश सरकार हेरफेरबारे निर्णय लिन माओवादीले बोलायो पदाधिकारी बैठक। सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको छ। पदाधिकारी बैठक बुधबार बिहान 8 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। पार्टीका कोषाध्यक्ष श्रीराम ढकालका अनुसार उक्त बैठकमा आगामी वैशाख 15 गते हुने उपनिर्वाचन र प्रदेश सरकार हेरफेरबारे छलफल हुनेछ। भ्रामक अडियो सार्वजनिक गर्नेलाई कारबाही गर्ने। वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती र अधिवक्ता किशोर कुमार विष्टले भ्रामक अडियो सार्वजनिक गर्नेलाई कारबाही गर्ने माग गरेका छन्। सिधाकुरा.com अनलाइनबाट भ्रष्टाचारका 400 मुद्दा डिसमिस गर्न सर्वोच्चका न्यायाधीश सहित डिल शीर्षकमा वैशाख 14मा प्रसारित अडियो सामग्री असत्य रहेको विज्ञप्ति मार्फत उल्लेख गरेका छन्।
इन्टरनेट
सेवा प्रदायक र सरकारको बेरोजी विवादले इन्टरनेट अवरुद्ध हुने जोखिम। 9 महिनादेखि ब्यान्डविथ खरिद बापतको भुक्तानी नदिएकाले भारतीय कम्पनीहरूले नेपालको इन्टरनेट काटिदिने चेतावनी दिएको छ। नेपालका इन्टरनेट सेवा प्रदायकहरूले बताएका छन्, भारतीय एयरटेलले ब्यान्डविथ रकम भुक्तानी नगरे इन्टरनेट सेवा अवरुद्ध हुने भनी यसै साता पत्र काटेको इन्टरनेट सेवा प्रदायकहरूको छाता संस्थाले जनाएको छ। फेक न्युज उत्पादन गरेर मिडिया र न्यायाधीशबारे भ्रम फैलाउने कुचेष्टा मिडिया सोसाइटी। नेपाल मिडिया सोसाइटीले नेपालका स्थापित मिडिया हाउस र तिनका सञ्चालक तथा बहलवाला एक न्यायाधीशलाई समेत बदनाम गर्ने कुत्सित उद्देश्यका साथ कलाविहीन फेक न्युज उत्पादन गरेर भ्रम फैलाउने कुचेष्टा गरेको भन्दै त्यस्तो कार्यमा संलग्नलाई कारबाही गर्न माग गरेको छ।
सोसाइटीका अध्यक्ष सुम्ब शङ्कर कडेलले शनिबार विज्ञप्ति जारी गर्दै जिम्मेवार मिडिया संस्थाका बारेमा भ्रम फैलाउने त्यस्तो कुचेष्टाले आफूहरूलाई गम्भीर बनाएको बताएका छन्। जुम्ला बाङमा फलाम उत्खनन गर्न लगानीकर्ता खोजिँदै। भूमे गाउँपालिका 3 जुम्ला बाङमा फलाम खानी रहेको पुष्टि भएको छ। विभिन्न चरणमा गरेको अध्ययन अनुसन्धानबाट यो देशकै सबैभन्दा ठूलो फलाम खानी हुने खानी तथा भूवर्ग विभागले जनाएको छ। जुम्ला बाङमा धेरै वर्ष पहिले तामा खानी रहेको विषयलाई आधार बनाई यसको अध्ययन गर्न गत वर्ष जेठमा विभाग अन्तर्गतको खनिज प्रवर्धन तथा प्रशोधन केन्द्रका जियोलोजिस्ट सैनिक भण्डारीको नेतृत्वमा दुई सदस्यीय टोली जुम्लाबाङ पुगेर प्रारम्भिक रूपमा हेर्दा तामा भन्दा फलामको सम्भावना। डढेलो लगाउनेलाई जन्मकैद हुनुपर्छ, मुख्यमन्त्री अधिकारी। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले डढेलो लगाउनेलाई जन्मकैदको व्यवस्था गर्नुपर्ने बताएका छन्। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल गण्डकी प्रदेशले शनिबार पोखरामा आयोजना गरेको नीति निर्माणकर्ताहरूसँग वन नीतिमा छलफल कार्यक्रममा बोल्दै उनले संघीय ऐनमा उक्त व्यवस्था गर्नुपर्ने बताए। बझाङमा भालुको आक्रमणबाट बाबु छोरी घाइते। थलरा गाउँपालिकामा भालुको आक्रमणबाट दुईजना घाइते भएका छन्। घाइते हुनेमा थलरा 8 का 60 वर्षीय मदनराज जोशी र 13 वर्षीय देवसरा जोशी रहेका छन्। उनीहरू बाबु छोरी हुन्। घर नजिकै राखिएको मौरी घार हुने गएको बेला उनीहरूलाई शनिबार भालुले आक्रमण गरेको प्रहरी।